अहिले पर्सि छैन हाम्रो, कस्तो हुँदैछ नि?
पर्सि 12। एकदम राम्रै छ, प्रिपेयर। विशेष गरी हामीले सोचेको भन्दा राम्रो हुन्छ कि भन्ने।
ल
हामी आफ्नो सेफ्टीलाई चाहिँ सेफ्टी एङ्गल राखेर चाहिँ हामीले चाहिँ यात्रा गरिरहेको छौँ भन्न चाहन्छु।
जस्तो
विश्वास दिलाउन चाहेको, त्यो मैले नराम्रो भन्नु खोजेको होइन।
त्यो किन पनि त्यो चिन्ता भएको होला नि, मेयर साहबले भन्नुहुन्छ नि मलाई।
हो, त्यो चिज उहाँहरूको त्यो प्राइभेट कुरा, उहाँको त्यो मिडियामा के आउँछ त्यो हाम्रो मतलब छैन। हामी जहाँ छौँ सेफ्टी छौँ होइन। हामी जनता र समाजसँग हामी
चुनाव पनि आइरहेछ होइन, अब हुन्छ हुँदैन त मिति मिति हजुर मिति त तोकिसकेको छ होइन।
हो किन हुनुपर्छ नि, त्यसैको लागि त अन्तरिम सरकार हो।
त्यही पनि अब श्रम संस्कृति पार्टीका अध्यक्ष लगायत
आधी बाटो चाहिँ अलिकति घाचाघुचुक ग्राभेल रहेछ, अनि त्यसपछि यता चाहिँ राम्रो बाटो छ।
हामी त छिटो आयौँ कि, अब तपाईँहरू छिटो आउनुभएको भए यहाँ भन्ने हुन्थ्यो, कता हो कता हो के हो के भन्ने
हजुर, हो हो हो, त्यही त त्यो भयो। जस आइपुग्यौँ, सकुशल आइपुग्यौँ, राम्रो छ।
मेरो
ए नमस्कार, ल नमस्कार।
हजुर ल मेयर साहब पनि
हजुर, यहाँको
कहिले पर्सि छैन हाम्रो, कस्तो हुँदैछ नि?
पर्सि 12। एकदम राम्रै छ, प्रिपेयर। विशेष गरी हामीले सोचेको भन्दा राम्रो हुन्छ कि भन्ने।
ल हुन्छ, हवस्, त्यस्तै गरिदिनुहोस् है त। हस् हुन्छ, हामी के यहाँ बस्नुपर्ने?
हजुर।
हजुर ए है, ल ल ल।
अँ।
सब एकदम राम्रो,
कस्तो रह्यो यात्रा? हुन्छ ल।
टफ, रफ एन्ड टफ, टकाटक भनौँ, सबै राम्रो रह्यो। अब यात्रा 1 बजी सुरु गरेर कति कति घन्टामा आइपुग्नु तपाईँहरू बाइकमा? थुप्रै
बाइक
रोजीलाई सोध्नुपर्छ,
8
6 घन्टा होला।
8:30 बजेको छ अहिले।
12:30 चाहिँ 9 घन्टा, 9-10 घन्टा लाग्दछ, 9 घन्टा जस्तो लाग्दो रहेछ।
9 घन्टा
तर 1 बजे, 1 बजे,
धरानबाट कति बजी हिँड्नु भएको थियो? 1 बजी? ढिलै, हामी त बिहान 9 बजी हिँडेर पनि यति बजी आइपुगेको।
1 बजेको अहिले।
1 बजे हिँडेको, बिचमा दुई होल्ड गरेर चाहिँ आइपुग्यो ओखलढुङ्गा।
हाम्रो चाहिँ संयोग भयो है, फेरि हाम्रो चाहिँ संयोग भयो, हामी त खाना खाएर सुत्न लागेको थियौँ।
हजुर, संयोग हो, सिद्धिचरण श्रेष्ठको होइन यो मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत हामी पहिला होइन प्राइमरी उयोमा गएको नि, उसमा होइन, के अरे निमावि लेभलमा मेरो प्यारो ओखलढुङ्गा भन्दै ए सरहरूले कान तान्दै त्यो घोकाएको थियो कि, आज
हजुर
पहिला किताबमा पढियो है, अहिले सोही ठाउँमा आइयो।
त्यहाँ आइपुग्यो। बाल्यकालको याद आयो क्या, सरहरूले त्यो सिद्धिचरण श्रेष्ठको त्यो कविता गीत घोकाउँदाखेरि घोक्नु पनि नआउने हो, अनि चाहिँ कानसिरी तानेर मेरो प्यारो ओखलढुङ्गा भन्ने गाउँदा गाउँदा आज चाहिँ त्यो ठाउँ आइपुग्यो। संयोग यो श्रमदानले ल्याइपुऱ्याएको, श्रम संस्कृति महाअभियानले आज एकदमै यो ऐतिहासिक भन्दा पनि ओखलढुङ्गा एउटा प्रसिद्ध भूमिमा आइपुग्यो। त्यो पनि श्रमपिता हर्क साम्पाङज्यूसँगै आज ओखलढुङ्गा आइपुग्यो।
आज यहाँ बसिन्छ, भोलि हो अब सोलु।
आज यहाँ ओखलढुङ्गा बसेर भोलि सोलुको कार्यक्रम छ, 11 बजे सोलुमा कार्यक्रम छ। सम्पूर्ण मिडिया मार्फत सोलुखुम्बुवासीलाई हामी श्रम संस्कृति महाअभियन्ताको तर्फबाट हार्दिक निमन्त्रणा पनि व्यक्त गर्न चाहन्छु।
बिहान कति बजी हिँडिन्छ हामी सोलु?
हामी बिहानै यहाँबाट 11 भने चाहिँ 2 घन्टाको बाटो हो होइन, त्यो 70 किलोमिटर एबभ होला, त्यो 6-7 बजीतिर हिँड्दा पनि पुग्छौँ। 7 बजी हिँड्छौँ हामी यहाँबाट सोलुमा।
भोलि सोलुमा हो। सोलु सकेर यहीँ आउने कि अथवा
सोलु सकेर हामी भोलि सकेर फेरि यहीँ आएर रोकिन्छौँ, फेरि पर्सि यहाँनिर छ फेरि हाम्रो। त्यसपछि फेरि 13 गते हाम्रो फेरि कटारी, 14 गते फेरि हाम्रो गोर्खा चौतारीमा, धरानको गोर्खा चौतारीमा हुन्छ। ब्रिटिस, इन्डिया, सिङ्गापुर, नेपाल र आर्मीको एक्सहरू चाहिँ हाम्रो त्यहाँ
13 गतेपछि
भेला हो, संयुक्त भेला।
14 गते भेला।
14 गते।
13 गते कटारमा।
ए
किन भन्यो भने मिडिया मार्फत सम्पूर्णले हेर्छ नि त होइन। हाम्रो सेड्युल बतायो भने हाम्रो समर्थक, माटो प्रेमी, देशप्रेमी होइन, हाम्रो हर्क साम्पाङ, हाम्रो हर्कबादलाई पदचाप गर्ने हाम्रो अभियन्ताहरू आउँछन् भनेर चाहिँ मिडिया मार्फत मैले सेड्युल बताएको। हुन त यो सेड्युल बताउनु अरूले त प्राइभेसी सेक्रेट होइन, सेक्रेट लस हुन्छ भनेर हाम्रो कोही पनि मतलब सेक्युरिटी मतलब छैन होइन र। हामी जहाँ जान्छौँ एकदम ओपन छौँ, कहाँ बस्छौँ, कहाँ खान्छौँ, कहाँ हिँड्दैछौँ भन्ने कुरा हामी कहिले पनि त लुकाउँदैनौँ नि त, किनभने हामी जनता पारदर्शी हौँ होइन। प्रत्येक मिटिङहरू तपाईँहरूले लाइभ गर्नुहुन्छ होइन धरान नगरपालिका। त्यस्तै हाम्रो पनि अब भोलि सोलुमा हुन्छ, पर्सि ओखलढुङ्गा, 13 गते फेरि कटारी, 14 गते फेरि गोर्खा चौतारीमा हुन्छ हाम्रो। त्यहाँनिर एक्स गोर्खाहरूको ठुलो भेला छ त्यहाँ, त्यहाँ भएर चाहिँ फेरि अरू सेड्युल बताइदिनु के हो साथी सबै।
भनौँ न भोलि
17 गते फेरि हाम्रो मोरङमा हुन्छ महाश्रम अभियानको महाभेला, फेरि पथरीमा हुनेछ 17 गते।
पथरीमा।
25 गते फेरि इटहरी नगरसभा हुनेछ। मारामार साथी हो, सम्पूर्ण मिडिया मार्फत तपाईँहरूलाई पनि निम्तो प्लस इन्फर्मेसन दिन चाहन्छु एज अ श्रम अगुवाका नाताले।
के छ भने सोध्नु होला साथीहरू।
हजुर, अब नजिकै चुनाव पनि आइरहेछ होइन, अब हुन्छ हुँदैन त्यो त मिति मिति हजुर मिति त तोकिसकेको छ होइन।
हो, किन हुनुपर्छ नि, त्यसको लागि त अन्तरिम सरकार हो।
त्यही पनि अब श्रम संस्कृति पार्टीका अध्यक्ष लगायत तपाईँहरू सम्पूर्ण सबैजना टिमै चाहिँ देशव्यापी रूपमा दौडामा हुनुहुन्छ होइन।
एकदम 100को स्पिडमा छौँ हामी।
अब यो बिचमा मेयर साम्पाङको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको सेक्युरिटी चाहिँ अलिकति लुज देखियो कि भनेर चाहिँ होइन मैले भन्नु खोजेको चाहिँ अब सेक्युरिटी अलि लुज हो कि भनेर भन्ने कुरा चाहिँ होइन, यो कुरा अर्कै छ।
सेक्युरिटी किन नि?
किन भन्दाखेरि अहिले सबै राजनीतिक दलहरू उम्लिरहेछ होइन, भइरहेछ र हाम्रो देशको राजनीतिक घटनाक्रमहरूलाई केलाउँदाखेरि अब त्रिशुलीमा मदन भण्डारीलाई लगेर चाहिँ अब दुर्घटना गराइएको भन्ने पनि छ।
हो हो,
योहरू उदाहरणहरू भइरहँदाखेरि त्यस्तै त कतै हुन सक्दैन भन्ने खालको कमेन्ट्सहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि यो कसरी मिलाउनु भएको छ, के छ भन्ने कुरा नि।
सेफ्टी सेक्युरिटी बारे कुरा गर्दाखेरि म अलरेडी सेक्युरिटी म एउटा युद्ध विज्ञानको मान्छे होइन, त्यो चिजलाई म निहालिरहेको हुन्छु। प्लस म एउटा श्रम अगुवाको हिसाबले होइन, किनभने आज होइन म धेरै वर्ष तर वास्तव भन्ने पनि हिजोको नेताहरू कसरी के भन्ने कुरा हामीलाई थाहा छैन। मैले भनिसकेँ नि, श्रम संस्कृति भनेको नेता र राजनीतिक र नेताको परिभाषा बदल्नलाई चाहिँ हर्कबादको उदय भएको क्या यो माटोमा। त्यो भएर जनता नै हाम्रो सेफ्टी सेक्युरिटी हो। किनभने पहिला कोही नेता यहाँ अध्यक्ष हेर्ने भने त यहाँनिर पुलिसहरूदेखि लिएर दुनियाँ गाडी लिएर जान्छ, हाम्रो त्यो हुँदैन। किनभने साधकीय जीवन हो नि त, हामीले कोही गल्ती गरेको छैन होइन, राष्ट्रप्रति समर्पित भएर देशप्रति ज्यान दिएर हिँडेको मान्छेलाई कसले कुनै डर भर मान्ने होइन, गल्ती कहाँ गरेछ र?
यो सेक्युरिटीको कुरा गरिराख्दाखेरि जस्तै इन्डियाबाट अहिले सुदन गुरुङ र रवि लामिछानेलाई मार्नको लागि सोसियल मिडियामा जुन यो फैलिएको छ नि,
त्यो कुराहरू त्यो हामीले त्यसको हामी व्याख्या र खण्डन गर्दैनौँ, किनभने त्यो चिज उहाँहरूको त्यो प्राइभेट कुरा, उहाँको त्यो मिडियामा के आउँछ त्यो हाम्रो मतलब छैन। हामी जहाँ छौँ सेफ्टी छौँ होइन, हामी जनता र समाजसँग हामी साथ छौँ होइन, त्यो कोही हामी त्यस्तो डर भएर कुरा होइन।
यो कुरो चाहिँ किन पनि हामीले सोधे भने विशाल सर, धेरैले सोसियल मिडियामा अनि हाम्रो च्यानलहरूमा मेयर साहबको सेफ्टीको कुरा सोधिरहनु चिन्ता हो नि त यो।
हजुर, हो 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 हो
उहाँको शुभेच्छुकहरू देश विदेशमा हुनुहुन्छ, के छ सुरक्षा, के गरिरहेछ, अलिक सुरक्षित उहाँलाई चाहिँ सुरक्षा दिनु पऱ्यो भनिराखेको हुनाले सोधेको यो चाहिँ
हो हो हो, एकदम राम्रो कुरा तपाईँहरूको।
इभन फेरि प्लस फेरि यसैमा के भन्न चाहन्छु भने तपाईँले गर्नु भएको छैन, अब नेग्लिजेन्सी भएको छ भन्नु खोजेको चाहिँ होइन।
भनेको चाहिँ होइन,
फेरि त्यही पनि गभर्मेन्ट लेभलले दिनुपर्ने सेफ्टीहरू जस्तो पश्चिमतिर चाहिँ देखियो कतै कतै होइन, कतै कतै देखियो।
हो,
अब कहाँबाट कहाँसम्म जाने, के गर्ने, के कार्यक्रम छ भनेर सबै सेड्युलै उनीहरूले चाहिँ स्कटिङ गरेर पनि गरेको देखियो।
स्कर्टिङ गरेको
तर पूर्वतिर आउँदाखेरि त्यो देखिएन। त्यसले गर्दाखेरि के छ तपाईँहरूले चाहिँ
सेफ्टी सेक्युरिटी बारेमा म यो भन्छु कि मैले हो हाम्रो सहकार्य हुन्छ।
प्रहरी प्रशासनहरूसँग अन्य प्रशासनहरूसँग समन्वय के छ भन्नु खोजेको
अब हामी कहाँ हाम्रो अब पार्टी अध्यक्ष भनौँ होइन, पार्टीको संस्थापक अध्यक्ष कहाँ जाँदैछ के गर्दैछ भन्ने कुरा इन्फर्मेसन गभर्मेन्टले त लिएकै हुन्छ होइन। धेरै त्यहाँनिर अब कम्पोनेन्टहरू हुन्छ, त्यसमा म छु होइन। मैले पनि त्यो विचार निहालिरहेको हुन्छु, किनभने म एउटा डिफेन्सको म एउटा सैनिक लिडर हो नि त, स्पोर्ट्समा म त्यो चिजलाई मैले निहालिरहेको हुन्छु। यो होइन कि म ढुङ्गा ठुल्ठुलो बोक्ने व्यक्ति मात्र होइन कि ठुल्ठुलो चिजहरू कहाँ के हुनेवाला छ भन्ने कुरा मैले निहालिरहेको हुन्छु। यति हुन्छ जति पनि हाम्रो साथ सपोर्टरहरू देश विदेशबाट हामीलाई चिन्ता गर्नुभएको छ नि मेयर साहबको लागि, त्यसमा हामीले पनि गहन रूपमा हामीले ड्रास्टिक रूपमा हामीले चाहिँ निहालेर अगाडि बढाएको हुन्छौँ। यो होइन कि लाटा जस्तो आँखा बन्द गरेर हिँडेको छु होइन। त्यसमा प्रसाद राईले पनि ठुलो जिम्मेवारी निभाएको छ र यति कन्फिडेन्स हो कि मैले हुन त आफूलाई ठुलो कुरा त म गर्दिनँ, धेरै सेक्टरमा मैले त्यसलाई चाहिँ निहालिरहेको छु र त्यति इजी पनि छैन कि तपाईँहरू त्यो नथिङ भने पनि नसोच्नु होला होइन, त्यो भन्नु चाहन्छु।
तपाईँले? होइन, त्यो होइन।
होइन, त्यो हामीले त्यो सोचेको होइन।
होइन नथिङ मतलब होइन तपाईँहरूले भनेको होइन होइन यसो भन्नु सुवाचित सुन्नु न, अहिले मिडिया मार्फत त्यो दुनियाँ बात गर्न छ कि जति पनि साथ सपोर्टर हामीले माया गर्ने, देशलाई माया गर्ने र माटो प्रेमी साथीहरू हुनुहुन्छ, तपाईँहरू ज्यादा चिन्ता नगर्नु होला।
फेरि यस्तो हो, अलिकति हाम्रो मिस हो
हामी आफ्नो सेफ्टीलाई चाहिँ सेफ्टी एङ्गल राखेर चाहिँ हामीले चाहिँ यात्रा गरिरहेको छौँ भन्न चाहन्छु।
जस्तो
विश्वास दिलाउन चाहेको, त्यो मैले नराम्रो भन्नु खोजेको होइन।
त्यो किन पनि त्यो चिन्ता भएको होला भने मेयर साहबले भन्नुहुन्छ नि मलाई चाहिँदैन, म न प्रहरी पनि म लिएर हिँड्न भन्नुहुन्छ नि त।
हो हो हो,
त्यो उहाँको एकदमै डायहार्ड फ्यानहरूलाई हो हो
चाहे भने क्या 20-25 जना केटाहरू लिएर हिँड्छ नि त, तर मान्छेलाई केही पनि इन्सिडेन्ट हुनुलाई के हुनुलाई धेरै फोर्स होइन, धेरै सेक्युरिटीको जरुरी छैन क्या। धेरै सेक्युरिटी भएर पनि सेफ्टी हुने कुरा होइन होइन। मान्छेको दिन मरेर जान्छ, हाम्रो लेखन त होइन, तर यति चाहिँ कन्फिडेन्स हुन्छ कि हामी आफ्नो सेफ्टी सेक्युरिटी के छ भन्ने कुरा हामी धेरै नै त्यसलाई चाहिँ हामीले चाहिँ ड्रास्टिक रूपमा चाहिँ हामीले गरेर हिँडिरहेछौँ। र वैदेशिक बाहिरको कुरा आउनुभयो कि के कता कसलाई थ्रेट आएको छ भन्ने कुरा त त्यो उहाँहरूको जिम्मेवारी हो, त्यो सेकेन्डरी कुरा हो होइन।
त्यो सेकेन्डरी कुरा त्यो त होइन, सेकेन्डरी कुरा त्यो त ठिकै छ, केही छैन। अब जस्तो भोलि कार्यक्रम हुँदैछ सोलुको सल्लेरीमा होइन,
कहाँनिर हुँदैछ?
हो
सोलुको सल्लेरीमा हुँदै, सल्लेरीमै होइन त, नेलेमा त होइन नि, सोलु सल्लेरीमा।
होइन सलेरीमा
जस्तो अब भोलिको हुने कार्यक्रमको बारेमा त्यहाँको प्रशासन, प्रहरी प्रशासन लगायतकाहरूलाई इन्फर्म गर्नु भएको छ या के छ, के छ?
त्यो त्यस्तो नि। यहाँको अब सोलु जिल्ला संयोजक यहाँ टिम छ हाम्रो होइन, यहाँ श्रमदाताहरू छन्, यहाँ अगुवाहरू छन् होइन, त्यहाँको हाम्रो भोलिन्टियर्स छन् होइन।
हजुर,
हाम्रो श्रमदाता नै प्रोटेक्ट हो नि, जनता नै हो नि हाम्रो प्रोटेक्ट नि। यहाँ कसै कसैलाई प्रोटेक्ट होइन। जब त्यहाँ हामी जुनै जिल्लामा छौँ त्यहाँको जिल्लाको प्रशासन उसले पनि प्रशासनले पनि त सेफ्टी सेक्युरिटी दिइहाल्छ नि। र बाटोको कुरामा त प्रत्येक हामीले अब पोस्टर हुन्छन् होइन, तिनीहरूसँग नि हाम्रो सहकार्य भएकै हुन्छ। त्यति इजी कहाँ छ र, त्यो पनि भन्नु पऱ्यो। र हामी एक दुईजना हिँड्ने भन्दैमा यिनीहरू दुई चारजना हिँड्दैछ भन्ने कुरा त्यो तपाईँ इजी पनि नलिनु। र तपाईँले जति पनि मैले पनि भनिहालेँ, तपाईँले जति पनि मनमा डर पैदा गर्नुभएको छ नि, त्यो डर नलिनु।
हामीलाई भन्दाखेरि पनि हजुर
किन भन्दाखेरि अहिले म एउटा जोड दिन्छु, जो मर्नुबाट डराउँदैन, जो मर्नुबाट मलाई डर लाग्दैन भन्छ होइन, या त त्यो मान्छे झुट बोल्दैछ या त त्यो गोर्खा हो भन्ने म संस्थाको चाहिँ म लिडर हो कि म त्यो उहाँ त्यो व्यक्ति चाहिँ हिँडिरहेको छ क्या छाया भनेर, त्यो पनि भन्न चाहन्छु। म आफूलाई ठुलो गराएर कहीँ है, म जहाँ पुग्छु यहाँ के कता को कस्तो छन् म हेरिसकेको हुन्छु। कतिजना यस यहाँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ सेक्युरिटी कतिको यहाँ सरकारले त्यहाँनिर मान्छेलाई खटाएको छ भन्ने कुरा त्यो पनि मैले रिड गरिसकेको हुन्छु। प्रत्येक मान्छे चाहिँ सिभिल ड्रेस अपरेट गर्दैछ कि होइन, अब युनिफर्ममा चाहिँ त्यो मैले अलरेडी रिड गरिसकेको हुन्छु। त्यो पनि कन्फिडेन्स म दिलाउन चाहन्छु सम्पूर्ण हाम्रो साथी सङ्गी आमा बुवालाई पनि।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
Thank you so much.
हस् हस् हस्।